4 खर्बको पुँजीगत खर्च भएको सङ्घको बजेटमा 1 खर्बभन्दा बढीको, मैले केही प्रतिनिधि कार्यक्रमहरू भन्दा नि 1 खर्बभन्दा बढी हुन्छ, त्यसलाई त्यसरी बुझिदिनु हुन म विनम्र अनुरोध गर्दछु। त्यसपछि बजेट वितरणमुखी या विभेदकारी वा बजेट निर्माणको आधार के भनेर भन्नुभयो। यो बजेट दुई धारे नीति लिएरै अघि बढेको छ। दुई धार भनेको आर्थिक वृद्धि र वितरणलाई सँगसँगै लिएर जाने हो। यहाँ आर्थिक वृद्धि पहिले, त्यसको वितरण पछि गरौँला भनेर पर्खेर बस्यो भने असमानता एउटा यस्तो ठाउँमा पुग्छ कि हामीले त्यसलाई सुधार गर्ने मौकै पाउँदैन। जनता यति असन्तुष्ट हुन्छन्, त्यसपछि हामीले त्यसलाई सुधार गर्नै सक्दैनौँ। हामीले वितरणको मात्रै कुरा गऱ्यौँ भने हामी गरिबीको वितरण गर्ने अवस्थामा पुग्छौँ। हामीले समृद्धि वितरण गर्न खोजेका हौँ। त्यसो भएको हुनाले हामीले आर्थिक वृद्धि र राज्यको वितरण गर्ने क्षमता बढाउने कुरामा हामी जानुपर्ने हुनाले वृद्धि र वितरणलाई सँगसँगै लाने हो। यसलाई मैले आर्थिक वृद्धिको स्वतस्थ वितरणीय प्रणाली भन्ने गरेको छु, built in distributive growth process। त्यो प्रणालीमा हामी जान खोजेको। हामी 8 8.5% आर्थिक वृद्धि, त्यसले सृजना गर्ने राज्यको वितरण गर्ने, खास गरी लोक कल्याणकारी कार्यतर्फ अघि बढ्ने क्षमता विकास, त्यसको आधारबाट समन्यायिक विकास र हामीले भनेको सामाजिक न्याय सहितको समृद्धि, त्यसतर्फ अघि बढ्ने बाटो हो। त्यसो भएको हुनाले यो कि त्यो भन्ने कुरा हुँदै होइन, यो छनौटको कुरै होइन, यो दुइटै हामीले गर्ने कुरा हो। त्यसो हुनाले यसको आधारको विषयमा पनि स्पष्ट भइदिनु हुन म अनुरोध गर्दछु। अब केही चालु वर्षका कार्यक्रमहरू छुटेका कुराहरू मान्य सदस्यज्यूहरूले उठाउनु भएको छ, आगामी वर्षको बजेटमा परेनन् भनेर। उदाहरणको लागि सहुलियतपूर्ण कर्जा कार्यक्रम, त्यो निरन्तरतामा छ। धेरै कार्यक्रमहरू जो तिनीहरूका लक्ष्य पुरा नभइकन बसिरहेका हुन्छन् ती निरन्तर रहन्छन् र ती निरन्तर रहने कुरालाई बजेटले फेरि भनिराख्नु पर्दैन, किनभने ती सबै हामीले भन्दै गयौँ भने फेरि पुरानै कार्यक्रम पुरानै कुराहरू मात्रै दोहोरिए भन्ने हुन्छ र बजेटको आकार पनि अस्वाभाविक रूपमा टेक्स्टमा बढ्ने हुन्छ। त्यसो हुनाले यी कार्यक्रमहरू हामीले चालु राखेका छौँ र यी सञ्चालनमा भइरहने कुराहरू म यहाँ स्मरण गराउन चाहन्छु। र खास गरी यो राजस्व परिचालन, कर प्रणाली, कर प्रशासनको बारेमा मान्य सदस्यज्यूहरूले उठाउनु भएको जिज्ञासा हामी अर्थ विधेयकमा छलफल गर्छौँ, करका दरहरूमा पनि हामी छलफल गर्छौँ। त्यस बेला हामी धेरै छलफल गरेर एउटा निर्णयमा पुग्ने गरी अघि बढ्ने नै छौँ। त्यो भएर मैले त्यस विषयमा अहिले नै धेरै कुराहरू भनिराख्नु आवश्यक देखिराखेको छैन। अब एउटा विषय छ अर्थ मन्त्रालयको अधिकार क्षेत्र किन माथि सुम्पिएको भन्ने, खास गरी राजस्व अनुसन्धान र सम्पत्ति शुद्धिकरण विभागको सन्दर्भमा छ। सम्पत्ति शुद्धिकरण राजस्व चुहावटसँग पनि सम्बन्धित छ। सम्पत्ति शुद्धिकरण विदेशी मुद्रा अपचलनसँग पनि सम्बन्धित छ। विदेशी मुद्राको कारोबार गर्ने र त्यसलाई नियन्त्रण गर्ने, नियमन गर्ने निकाय राष्ट्र बैङ्क अर्थ मन्त्रालय मातहत छ। राजस्व उठाउने अधिकार अर्थ मन्त्रालयमा छ। कारोबार सञ्चालन गर्ने, नियमन गर्ने संस्था अथवा निकाय मन्त्रालय आफू, अनि त्यसको अनुगमन गर्ने र त्यहाँ भएका कमी कमजोरी हेर्ने पनि आफै मातहतको अर्को एउटा विभाग हुँदा त्यो कति प्रभावकारी हुन्थ्यो, विगतमा त्यो देखियो नि। यो राजस्वमा खास गरी मूल्य अभिवृद्धि करमा नक्कली बिल बीजकहरू आए भन्ने विगतदेखिको धेरै लामो समयदेखिको समस्या अहिले उजागर हुँदैछ, बाहिर निक्लँदैछ। त्यसैले प्रधानमन्त्री कार्यालय मातहत यो कार्यालय राजस्व अनुसन्धान विभाग गएको नतिजा त आज हामी देख्दैछौँ नि, अर्बौँ अर्बका त्यस्ता कारोबारहरूमा कारवाही हुँदैछन्। त्यसो हुनाले नतिजा देखिन थालेको छ। सम्पत्ति शुद्धिकरणमा पनि त्यही हो। अर्थ मन्त्रालय मातहतकै कर्मचारीहरू भलै त्यो छैन, तर कुनै शङ्काको घेरामा पर्यो भने के आफ्नै मातहतको कर्मचारीले कुनै मन्त्री या सचिवलाई निगरानी गर्न सक्छ? त्यो भएर एक त माथिबाट निगरानी हुनुपर्छ भनेर हामी पनि स्वच्छ सुशासन र वित्तीय पारदर्शिता कायम गर्ने गरी अघि बढ्न खोजेको हुनाले सर्वोच्च निकायबाट यसको अनुगमन होस् भनेर त्यसलाई प्रधानमन्त्री मातहतमा राखिएको र त्यसको राम्रो नतिजा पनि आउँदैछ। त्यसो हुनाले यसमा शक्ति केन्द्रीकरण गर्न खोजेको अथवा अर्थ मन्त्रालयले आफ्नो अधिकार माथि पठाएको भन्ने कुरा होइन, नियन्त्रण र सन्तुलनको र प्रभावकारिताको सिद्धान्त अनुरूप यो कुरालाई अघि बढाउन खोजेको। अब एउटा कुरा अलि जोड बलले उठेको, सामान्य सभामुख महोदय, संसदमा उठेको र अर्थ मन्त्रालयसँग उठेको विषय चाहिँ ऋण सम्बन्धी हो। आन्तरिक र बाह्य ऋण, नेपालीको टाउकोमा कति ऋण कति के के भन्ने कुराहरू धेरै छलफलमा आए। म दुई तिनवटा कुराहरू गर्न चाहन्छु। हामीले पछिल्लो चरण।